सर्वप्रथम आज यस कालिका नगरपालिकाको नयाँ भवनमा म सम्पूर्ण छोटो समयमा हामीले छोटो सूचनाका बावजुद पनि उपस्थित हुनुहुने सम्पूर्ण पत्रकार मित्रहरू, म सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज हामीले अनौपचारिक रूपमा कालिका नगरपालिकाको यस नयाँ नवनिर्मित बिल्डिङमा हामी आजदेखि मात्रै हामीले प्रवेश गरेका छौँ र आजबाट हाम्रो कार्य सञ्चालन यहाँबाट सुरु हुने कुरा पनि म निवेदन गर्न चाहन्छु। साथै लामो समयको व्यग्र प्रतीक्षापछि यस कालिका नगरपालिकाले तपाईँ हाम्रो यस क्षेत्रमा कालिकाको मुटुमा बनेको यस नयाँ प्रशासनिक बिल्डिङबाट हामीले आजबाट कार्य प्रारम्भ गर्न पाउँदा नागरिकलाई सेवा दिने जुन एउटा भवनको चाहिँ आज हामीले चाहिँ हाम्रो आजबाट चाहिँ सुरुवात गर्न पाउँदा हामी मात्र नभइकन आम सबै कालिका नगरवासी हामी धेरै खुसी छौँ भन्ने कुरा व्यक्त गर्न चाहन्छु। साथै यो भवन निर्माणको सन्दर्भमा धेरै लामो समयसम्म हामीले व्यग्र प्रतीक्षा गर्नु परे तापनि हिजो अबेर मात्रै यस कालिका नगरपालिकाको नवनिर्मित भवनको रबिना कन्स्ट्रक्सनका प्रोपाइटर हाम्रा श्री हाम्रा रामगोपाल श्रेष्ठज्यूबाट चाहिँ हामीलाई हिजो मात्रै हामीले हस्तान्तरण लियौँ र हामीले अत्यन्तै छोटो समय र आज यस हाम्रो यो महान एउटा पर्व पनि हो, यो रामनवमीको दिन शुभ अवसर पारेर हामीले वास्तुशास्त्र अनुसार पनि यसमा प्रवेश गर्न अत्यन्तै राम्रो भन्ने कुरा हाम्रो भनाइ पनि छ र चाहिँ वास्तुशास्त्र अनुसार पनि आज यस दिन चाहिँ शुभ दिनलाई मुहुर्त पारेर हामी आज यस भवनमा हामी बस्न सफल भएका छौँ। र साथै विधिवत रूपमा यो भवनको उद्घाटन र विधिवत रूपमा चाहिँ यसका चाहिँ व्यवस्थापनहरूमा चाहिँ अर्को मिति हामी सूचना प्रकाशित गरेर आम सर्वसाधारण नगरवासी, शुभचिन्तक, समर्थक सबैसँग चाहिँ सहकार्य गरेर फेरि हामीले उद्घाटनको मिति चाहिँ हामी अर्को समयलाई तोक्ने कुरा व्यक्त गर्दै आजैका मितिदेखि यो भवनमा चाहिँ हामी सरेका छौँ र नागरिकको सेवा सहजताको लागि पक्कै पनि नयाँ सरेको नयाँ बिल्डिङबाट सहजता हुनेछ भन्ने कुरा व्यक्त गर्न चाहन्छु। र यस कार्यमा हामीलाई भवन निर्माणको लागि ढिलो किन गर्नुभयो, छिटो सरे हुन्थ्यो, हाम्रो नगरपालिकाका नगर प्रमुख र कार्यपालिका उपप्रमुख लगायतको चाहिँ सम्पूर्ण सदस्यहरू सेवाग्राहीलाई सेवा दिनको लागि छिटो सरे हुन्थ्यो भनेर हामीलाई जसले आफ्नो ठाउँ तह र तब्काबाट घचघच्याउने काम गर्नुभयो, म उहाँहरूलाई सबैलाई म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अब आगामी दिनमा हामीले गर्ने सेवाको लागि यसै हलबाट, यसै भवनबाट चाहिँ सुचारू हुने कुरा पनि म व्यक्त गर्न चाहन्छु। हामीले यस बिल्डिङबाट आज त हामी भर्खर मात्र हामी यसमा प्रवेश गरेका छौँ। कतिपय फर्निसिङका विषयहरू छन्, कतिपय चाहिँ पूर्वाधार यहाँ चाहिँ जोड्नुपर्ने इन्टरनेटका कुराहरू छन्, कतिपय हाम्रा चाहिँ आर्थिक व्यवस्थापन त्यसलाई म्यानेज गरेर, जस्तै हामी अहिले त्यो यो दोस्रो तलामा हामी बसिरहँदाखेरि हामीलाई यो चाहिँ अब अपाङ्गता भएका व्यक्तिहरूको लागि हामीले भर्याङ चढेर आउनुपर्ने अवस्था छ भने हामी लिफ्टको पनि व्यवस्थापनको लागि चाहिँ यो भवनसँग चाहिँ लिफ्ट नजोडिएको भएको कारणले गर्दा हामीले लिफ्टको पनि फेरि टेन्डरको आह्वान गरेर हामीले त्यसको व्यवस्थापन गर्नेछौँ। अन्य कुराहरू भनेको चाहिँ अब यसलाई अपाङ्ग मैत्री भवन त बन्ने नै छ आगामी दिनमा भने सेवाको लागि पनि प्रत्येक यस पालिकाभित्र छिरिसकेपछि कुनै पनि अरू अन्त झन्झट र चाहिँ यता र उता गर्नु नपर्ने र यही सम्पूर्ण कालिका नगरपालिकाको सेवा चाहिँ यही पालिकाबाट नै सेवा प्राप्त हुने गरी हामीले कार्य प्रारम्भ गर्ने प्रयास गर्नेछौँ भन्ने कुरा व्यक्त गर्न चाहन्छु।